सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी विधेयक संसदमा पुर्याएको छ। सोमबार प्रतिनिधि सभामा पुर्याएको विधेयक दर्ता प्रक्रियामा रहेको संसद सचिवालय स्रोतले जानकारी गराएको छ। सरकारले तयार पारेको विधेयकमा सामाजिक सञ्जाल प्लेटफर्म कम्पनीहरूले दर्ता बिना सञ्चालन गर्न नपाइने व्यवस्था गरिएको छ। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने कम्पनी वा संस्थाले अनुमति लिनुपर्ने व्यवस्था विधेयकमा गरिएको छ। विधेयकमा कडा प्रावधान समेटिएको छ। सामाजिक सञ्जाल मार्फत कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने, ट्रोल बनाउन नपाइने व्यवस्था गरिएको छ। भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार गरेमा वा सेयर गरेमा 5 लाखसम्म जरिवानाको व्यवस्था गरिएको छ। राष्ट्रियता, सार्वभौम सत्ता, धर्म, संस्कृति तथा जनजाति वर्गलाई केन्द्रित गरी द्वेष फैलाउने काम गरेमा पनि 5 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। गलत मनसाय राखेर सामाजिक सञ्जालमा post, share, like, report, live streaming, subscribe, comment गरेमा पनि 5 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था विधेयकमा गरिएको छ। आफ्नो पहिचान लुकाएर सामाजिक सञ्जालमा जथाभावी नाम राख्न नपाइने र त्यस्तो कार्य गरेमा पनि कारबाहीको व्यवस्था गरिएको छ। प्रवक्ता एकराम गिरीका अनुसार दर्ता प्रक्रियामा रहेको छ। हिजो पत्र आएको छ। कार्यालय समय सकिएपछि आएको हुनाले दर्ता हुन पाएन, आज दर्ता हुन्छ, उनले भनेका छन्।